तपाईँको प्रेमी हुनुहुन्छ होइन, यता तपाईँको श्रीमानज्यू
बहिनी
श्रीमानज्यू नै चाहिँ नभनौँ होइन।
कहिले बिहे गर्दै हुनुहुन्छ तपाईँ ठ्याक्कै? अब
अब बिहे भन्ने कुरा यस्तो हो, समय परिस्थितिको खेल हो, आफूले सोचेर आफूले चाहेर हुँदैन। भोलि गएर समयले जुलाएछ भने होला होइन, भाग्यले जुराएछ भने
मलाई त एकदमै बबाल लाग्छ होइन, राम्रो छ ऊ। उसको डायलगहरू चाहिँ खतरा छ के, अरूभन्दा नि।
दुईजनामा को जेठो को कान्छो?
ऊ नै हुन्
सायद म नै होला सायद जेठो,
जेठो कि कान्छो?
ठुलो, मभन्दा ठुलो।
कतिले ठुलो हुनुहुन्छ होला तपाईँ?
सायद 1-2 वर्षले।
एक दुई वर्षले।
हजुर
छुपा रुस्तम लभले चाहिँ, प्रेमले चाहिँ मलाई अप्ठ्यारो पारेको छ। किन म एउटा गरिब परिवारको मान्छे छु। अब मैले अन्जुको आवश्यकताहरू पुरा गर्न नसकुला, अन्जु दिन नसकुला।
सुनहरू दिन नसक्नु।
उनीहरूको प्रेम भयो तर मेरो घरमा चाहिँ अलिकति अप्ठ्यारो स्थिति परेको छ। के भन्दाखेरि चाहिँ अब छोरो घरमा हिजो आएर टोलाएर बस्न थालेको छ, मसँग झगडा मात्रै गर्छ। अब उसको इच्छा आकाङ्क्षाहरू मैले पुरा गर्न नसकुला। बुहारीको के इच्छा छ? मेरो सानो झुपडीमा रमाएर बस्ने हो त?
यही हो पछाडिको झुपडी के छ?
हजुर, मेरो चाहिँ यो पर्यो।
ए
भएको चाहिँ यता पऱ्यो,
झ्याल छ ढोका छैन, ढोका छ झ्याल छैन, थाल छ चम्चा छैन, चम्चा छ डाडु छैन।
झ्याल छैन। ल
अवस्था अलि अप्ठ्यारो छ मेरो। के मेरो छोरालाई मन पराएको नै हो त?
के छ अन्जु तपाईँको विचार?
सुखै गरेर आएको मान्छे हो, दुःखै गरेर गर्ने हो
घाँस त अलिक गाह्रो हुन्छ क्या अन्जु उकालो ओह्रालो गर्नु त तपाईँलाई?
होइन। यो घर यताउतै रुख छन्, के को गाह्रो पर्छ?
होइन, यो उकालो अलिक अप्ठ्यारै रहेछ बाटो।
गाह्रो त छ, अब मायामा के गाह्रो हुन्छ र हौ?
यता अन्जुको आमा हुनुहुन्छ होइन, आमाको
माया भनेको
राम्रो केटा विदेशको भए झनै राम्रो, विदेशमा जागिर गर्दै गरेको भए राम्रै ठाउँमा दिनु मन छ मलाई।
तपाईँलाई थाहा थियो छोरी त विवेकको प्रेममा चुर्लुमा डुब्नु भएको रहेछ नि यहाँ त आज बुझिहाल्नु।
यो त हामीलाई थाहा नै हुँदैन नि, आमा बाउलाई छोरीले भन्दैन कसरी थाहा हुन्छ र?
तपाईँलाई ज्वाइँ कस्तो लाग्यो भन्नु न?
ज्वाइँ बन्नुभएकै छैन।
अब हुनेवाला ज्वाइँ बिहेका कुरा
यहाँ त बिहेका कुरा भइसक्यो, बिहे गर्ने तपाईँको सम्धिज्यूले खुलाइसक्नु भयो।
अब छोरीले मन पराइन् भने हामीले पनि राम्रै भन्नु परिहाल्यो नि, मन पराउनु परिहाल्यो।
अब
छोरीको खुसी नै हाम्रो खुसी हो।
हैसियत भयो भने हेलिकप्टरमा पनि लग्छु, तर पैसा चाहिँ छैन। अब तपाईँको इच्छा के छ? अलि उहाँ किचकिची हुनुहुन्छ, पछि विवाद आउँछ, मेरो छोराको प्रेममा उहाँको छोरी अब होइन प्रेम भएको छ, तपाईँको के छ सम्झिन्छु, पछि किचकिच त हुँदैन नि, मिडियालाई भनिदिनु पऱ्यो।
भनिदिनुहोस् है, दाइजो पनि डिमान्ड छ भने गर्नुहोस् अब।
होइन सम्धिज्यू, अनि ज्वाइँ छोरी मिल्नु पर्यो। मेरो छोरीको भविष्य जिन्दगी राम्रो भयो भने हजुरको घरमा मैले हजुरसँग किन किचकिच गर्नु र?
कस्तो लाग्छ तपाईँलाई?
अब सुहाउन त सुहाएको छ, अब अहिले सुहाएर भएन, पछि लाइफ टाइमसम्मको लागि सुहाउनु पर्यो, त्यही नै हो।
गाली गर्दै हुनुहुन्थ्यो त अघि नै, यो छोडिदिनु विवेकलाई भन्दै हुनुहुन्थ्यो तपाईँ।
अब बुहारी भन्नु कि अहिले चाहिँ मलाई त बहिनी नै भन्नुपर्छ होइन, तिमी पनि भेट्न गएको कि नटारिकन भन। तपाईँले
यो पानी लिन गएको मान्छे प्रेममा चुर्लुममा,
चुर्लममा बाल्टी नै खाली घरमा आउँदाखेरि,
पोखरीमा पानी डुबाउनु पर्ने, गाई डुबाउनु पर्ने ठाउँमा उहाँहरू प्रेममा खालि।
घरमा बाल्टी नै खाली, कस्तो माया गरे
खोरो लागिगयो।
यो माया चाहिँ।
तपाईँको जीवनमा यस्तो माया कहिले भएको थियो, महसुस गर्नुभएको थियो तपाईँ?
अब हाम्रो पालामा बिहा गर्दाखेरि त मेरो बुढी अहिले माइत जानु भएको छ, उहाँ चाहिँ हामीले बिहा गर्दाखेरि त बुढीको मुखै हेर्न पाएनौँ। एकैचोटि त्यो घरमा आएपछि मात्रै हेरेँ, बुढी काली थियो कि गोरी थियो कि कस्तो थियो।
रिस चाहिँ किन उठ्नु? एउटै कुराले 10 खेरी दोहोऱ्याएपछि त रिस सबैले उठिहाल्छ नि हौ।
होइन, फेरि यस्तो छ नि त, उहाँको नयाँ हुनुहुन्छ, फेरि पुरानो कुरा गर्दैछ नयाँ भड्किन्छ भनेर हो कि, त्यो पनि त समस्या छ नि।
तपाईँ धेरै नहाँस्नु है, अहिले दाडा पनि हाँस्न लागेको थियो, अगाडिको दाडा फुस्किलान् फेरि।
सम्भव छ।
तपाईँले भगाउन सक्ने दम छैन तपाईँसँग,
अब भगाउने आँट मैले लगभग लगभग 2-3 भागमा सायद कथा मार्फत गरेँ होला। भगाए पनि आजको पछाडिबाट गएर जेठान साहबले लात्तेले भक्क हानिदिएर तनावग्रस्त रूपमा फेरि पनि बहिनीलाई चाहिँ अब लिने चाहिँ हुन सक्ने सम्भावना हो।
घाइते बनाइदिनु भयो तपाईँलाई।
र म प्रेम सम्बन्धमा बसेको 2 वर्ष पुग्न आँटेछ। तँलाई भेटेपछि मलाई यस्तो लाग्छ कि जिन्दगी एउटा कविता हो जसको पहिलो हरफ त होस्। तँलाई पाउने भनेर मैले सहरमा पाएको जागिर पनि छोडेँ, आएँ गाउँमा, तर तेरो दाइले मान्दैनन्।
दाइ मैले भने नि यो हाम्रो कस्तो हो भने अहिले हाम्रो आफ्नै यहाँ कामहरू भइरहेछ होइन। एउटा कुरा म हजुरलाई भन्न गएँ होइन, त्यो गइसकेको कुराले फेरि नजोड्नु के, बिन्ती छ के।
बिचमा के सम्बन्ध के दरार आएको अहिले?
त्यो दरार सरार त्यो सबै भइसक्यो त फेरि किन ल्याउनु पऱ्यो क्या त्यसलाई बिचमा?
सकिसक्यो, आइसक्यो हिजो अस्ति।
मैले आफ्नो राम्रो काम गरिरहेको छु, मैले गीतदेखि लिएर मेरो आफ्नो सिरियल होइन, त्यो गएको कुराले फेरि नल्याउनु के।
होइन, हामीसँग बोल्नु भएको छ, टिकटकमा देखेको हामीले,
अनि टिकटकमा देखेपछि देख्यौ त, आँखा रहेछ नि हेऱ्यौ त मैले।
तर तपाईँ बोल्न चाहनुहुन्न, त्यही हो कुरा होइन?
त्यही हो।
तपाईँ धेरै नबोल्नु त, यस्तो बोल्नुहुन्छ भने आफै लिनु के तपाईँ यार।
ओके हस्, धन्यवाद।
होइन अन्जुजी तपाईँ अन्तर्वार्ता छोडेर भाग्नु नखोज्नुहुन्छ है।
यति बेला अन्जु विश्वकर्मा हुनेवाला श्रीमानसँगै हुनेवाला ससुरासँगै परिवारै हुनुहुन्छ अन्जुको। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार।
धन्यवाद।
नमस्कार सम्पूर्ण मिडियामा।
आज जोडीसहित आउनु भएको छ त अन्जु त
एकदमै जोडी भन्दा नि सब फ्यामिली साथ आएको छौँ।
अलिकति डर डर पनि लागिरहेछ कि छैन, म के बोलिरहेको हुन्छु ससुरा बुवाको अगाडि भन्ने पनि लाग्छ होइन?
डर लाग्छ फेरि यत्रो क्यामेरा देखेपछि झनै मुटु ढकढक हुन्छ, के गर्नु गाह्रो छ।
ओके, तपाईँको प्रेमी हुनुहुन्छ होइन यता तपाईँको श्रीमानज्यू,
श्रीमानज्यू नै चाहिँ नभनौँ होइन।
कहिले बिहे गर्दै हुनुहुन्छ तपाईँ ठ्याक्कै? अब
अब बिहे भन्ने कुरा यस्तो हो, समय परिस्थितिको खेल हो, आफूले सोचेर आफूले चाहेर हुँदैन। भोलि गएर समयले जुलाएछ भने होला होइन, भाग्यले जुराएछ भने, नत्र यस्तै त हो नि।
कति समयदेखि प्रेममा रहनुभयो तपाईँहरू दुईजना?
त्यति छैन, त्यस्तो प्रेममै नै रहेको चाहिँ नभनौँ होइन। त्यही त हो नि, सामान्य रूपमा छैन, त्यस्तो प्रेमी चाहिँ छैन नै भनौँ।
होइन, तपाईँ अन्जुको प्रेममा चुर्लुम्मै डुब्नु भएको छ भन्ने हल्ला छ कि?
छैन, त्यो एज अ सिरियलमा हुनसक्छ, रियलमा चाहिँ त्यस्तो छैन।
होइन, हामी सिरियलको कुरा गर्दैछौँ यहाँ।
सिरियलकै कुरा गर्नुहुन्छ भने पनि त्यही नै हो। सिरियलमा चाहिँ हाम्रो प्रेम सम्बन्ध नै छ, विशेष गरी यस जुना सिरियल होइन, प्रेम सम्बन्ध छ वा जुनाजी हुनुहुन्छ, म विवेकजी भनेर खेलेको छु। त्यस्तो रियलमा त अब
तपाईँलाई जुना चाहिँ कस्तो लाग्छ
ठिक लाग्छ, राम्रो लाग्छ होइन, असल लाग्छ, राम्रै लाग्छ, सबै राम्रै लाग्छ भनौँ न।
अनि जुनालाई विवेक चाहिँ कस्तो लाग्छ नि?
ए मलाई त एकदमै बबल लाग्छ होइन, राम्रो छ ऊ, उसको डाइलगहरू चाहिँ खतरा छ कि अरूभन्दा नि।
दुईजनामा को जेठो को कान्छो?
ऊ नै हुन्
सायद म नै होला सायद जेठो,
जेठो कि कान्छो?
ठुलो, मभन्दा ठुलो।
कतिले ठुलो हुनुहुन्छ होला तपाईँ?
सायद 1-2 वर्षले। हजुर,
1-2 वर्षले। ए ओके। अब बिहे कहिले गर्ने तयारीमा हुनुहुन्छ? अब ससुरा बुवालाई सोधौँ है, यो चाहिँ कहिले बिहे गरिदिने त छोराको अन्जुसँग?
होइन, यहाँ बिहे गर्नुभन्दा पनि अन्जु र मेरो छोराको यो छुपा रुस्तम लभले चाहिँ, प्रेमले चाहिँ मलाई अप्ठ्यारो पारेको छ। किन म एउटा गरिब परिवारको मान्छे छु। अब मैले अन्जुको आवश्यकताहरू पुरा गर्न नसकुला, अन्जु दिन नसकुला।
सुनहरू दिन नसकौँला होइन?
उनीहरूको प्रेम भयो, तर मेरो घरमा चाहिँ अलिकति अप्ठ्यारो स्थिति परेको छ। के भन्दाखेरि चाहिँ अब छोरो घरमा हिजो आएर टोलाएर बस्न थालेको छ, मसँग झगडा मात्रै गर्छ। अब उसको इच्छा आकाङ्क्षाहरू मैले पुरा गर्न नसकुला। अब बुहारी को भनेर मलाई पनि अहिलेसम्म त थाहा थिएन, अब आजबाट थाहा भयो। अब बुहारीको के इच्छा छ? मेरो सानो झुपडीमा रमाएर बस्ने हो त?
यही हो पछाडिको झुपडी के छ?
हजुर, मेरो चाहिँ यो पऱ्यो।
ए
भएको चाहिँ यता पऱ्यो, जुनाको चाहिँ यता
झ्याल छ ढोका छैन, ढोका छ झ्याल छैन, थाल छ चम्चा छैन, चम्चा छ डाडु छैन।
झ्याल छैन। ल
अवस्था अलि अप्ठ्यारो छ मेरो। के मेरो छोरालाई मन पराएको नै हो त?
के छ अन्जु तपाईँको विचार?
हो,
होइन, कुटो कोदालो गरौँला, खोरेटोमा खनौँला, बरु जस्तो हुन्छ दुःख सुख जीवन काटौँला भन्नुहुन्छ कि अलि सहरिया जीवनशैली बिताउन चाहनुहुन्छ तपाईँ?
दुःख सुखै गरेर आएको मान्छे हो, दुःखै गरेर गर्ने हो
घाँस त अलिक गाह्रो हुन्छ क्या अन्जु उकालो ओह्रालो गर्नु त तपाईँलाई?
होइन। यो घर यताउतै रुख्छन्, के को गाह्रो पर्छ,
होइन, यो उकालो अलिक अप्ठ्यारै रहेछ बाटो।
गाह्रो त छ। अब मायामा के गाह्रो हुन्छ र हौ?
यता अन्जुको आमा हुनुहुन्छ होइन, आमाको चाहिँ के छ विचार?
माया भनेको
अब छोरीलाई अलि सहरियातिर दिने हो कि होइन गाउँघरकै दुःख सुख पाएको पानी माटोसँग खेलेको केटालाई दिने हो त? ज्वाइँ कसलाई बनाउनु त?
नमस्कार, म तारा आचार्य। म चाहिँ अन्जुको आमाको रोलमा जुना सिरियलमा भूमिका निभाउँदैछु।
हजुर,
आफ्नो छोरीलाई राम्रो घरमा पढी लेखेको जागिरे राम्रो केटा विदेशको भए झनै राम्रो, विदेशमा जागिर गर्दै गरेको भए राम्रै ठाउँमा दिनु मन छ मलाई।
तपाईँलाई थाहा थियो छोरी त विवेकको प्रेममा चुर्लुमा डुब्नु भएको रहेछ नि यहाँ त, आज बुझिहाल्नु।
यो त हामीलाई थाहा नै हुँदैन नि, आमा बाउलाई छोरीले भन्दैन कसरी थाहा हुन्छ र?
तपाईँलाई ज्वाइँ कस्तो लाग्यो भनौँ न?
ज्वाइँ बन्नुभएकै छैन।
अब हुनेवाला ज्वाइँ बिहेका कुरा
यहाँ त बिहेका कुरा भइसक्यो, बिहे गर्ने तपाईँको सम्धिज्यूले खुलाइसक्नुभयो।
अब छोरीले मन पराइन् भने हामीले पनि राम्रै भन्नु परिहाल्यो नि, मन पराउनु परिहाल्यो।
अब
छोरीको खुसी नै हाम्रो खुसी हो।
के त ससुरबा कहिले जाने त अब हात माग्नलाई?
अब म त अब हुन्छ, अब अवस्था अनुसार अब हाम्रो गाउँमा बाटो पनि छैन होइन। अब जहाँ जन्ती जान जान्छन्, को हिँडेर जान चाहन्छ हिँडेर लान्छु, साइकलमा जानेलाई साइकलमा, ट्र्याक्टरमा जानेलाई ट्र्याक्टरमा, हैसियत भयो भने हेलिकप्टरमा पनि लग्छु, तर पैसा चाहिँ छैन। अब तपाईँको इच्छा के छ? अलि उहाँ किचकिची हुनुहुन्छ, पछि विवाद आउँछ, मेरो छोराको प्रेममा उहाँको छोरी अब होइन प्रेम भएको छ, तपाईँ के छ सम्झिन्छु, पछि किचकिच त हुँदैन नि, मिडियाले भनिदिनु पऱ्यो
भनिदिनुहोस् है, दाइजो पनि डिमान्ड छ भने गर्नुहोस् अब।
होइन सम्धिज्यू। अनि ज्वाइँ छोरी मिल्नु पर्यो, मेरो छोरीको भविष्य जिन्दगी राम्रो भयो भने हजुरको घरमा मैले हजुरसँग किन किचकिच गर्नु र? हजुरले कस्तो कुरा गर्नुभएको?
होइन। हामी अलिक गरिब छौँ होइन, अब तपाईँहरू अलि धनी हुनुहुन्छ। अब मायामा त गरिब र धनी धनी र गरिब नहुने भए मदनले छोडेर मुनालाई छोडेर किन परदेश जानु पर्छ?
लासा
ज्वाइँ छोरीको मन मिल्यो भने धनी र गरिबको कुरा आउँदैन, उनीहरू दुईजना मिलेर धनी पनि हुन सक्छन्, गरिब पनि हुन सक्छन्।
पछि किचकिच त गर्नुहुन्न नि, पछि किचकिच त गर्नुहुन्न नि।
दुईजना मिलेर जिन्दगी हाँसी खुसी बिताएको नै राम्रो छ मलाई। मैले किन किचकिच गर्ने हो र?
मेरो छोरालाई साउदी अरेबिया, कतार, मलेसिया जाएर मजबुत त पार्नुहुन्न नि।
म त्यस्तो खालको होइन। उनीहरू दुईजना मिलेर जिन्दगी भविष्य राम्रो भयो भने म
तपाईँले मिडियाले साँचो कुरा भनिदिनु पर्यो,
भन्नुपर्छ अब।
त्यसैमा खुसी छु।
अहिले भनिदिनु पर्छ।
त्यसो भने सहमति भयो भने बिहेको मिति तोक्नुहोस् न आज।
तोकिदिने हामी तपाईँलाई निम्ता साथ हामी भेट्न आउँछौँ। हामी
त्यो दाइजोको डिमान्ड छ कि छैन अब भन्नुहोस् है फेरि।
दाइजो चाहिँ लिँदैनौँ, खाममा हालेर दियो भने चाहिँ हामी भन्दैनौँ।
होइन पछि फेरि दाइजो ल्याइन भनेर बुहारी कुट्न पाइँदैन नि फेरि, तपाईँले थाहा छ नि।
त्यो गोप्य कुरा खामभित्रै हुन्छ, खाममा जे जे छ त्यो म स्वीकार्छु।
भनेको रित्तो खाम दिए पनि भयो अथवा फुलपाती दिएर पठाए पनि तपाईँहरू
हुन्छ हुन्छ।
हामी दाइजो दिन सक्दैनौँ, किनभने छोरीलाई सानोदेखि हुर्काई बढाइ गरेर यति पढाएर ठुलो बनाएर दिनु नै त्यही दाइजोभन्दा ठुलो होइन र?
राजी।
दाइजोसँग बिहा गर्ने हो र अहिलेको जमानामा आएर पनि छोरीलाई नै हजुरको लक्ष्मीभित्र घर भित्र्याउनु न किन चाहियो दाइजो?
तपाईँलाई कस्तो लाग्छ? उहाँको भाउजू हुनुहुन्छ उहाँ, तपाईँलाई हाम्रो परिवार कस्तो लाग्छ भाउजू?
भाउजू
देख्दाखेरि राम्रै लाग्छ, अब बाहिरबाट देख्दाखेरि राम्रो लागेर भएन नि त, भित्र कस्तो हुनुहुन्छ त्यो त अब सम्बन्ध गाँसेपछि नै थाहा हुन्छ होला सायद।
के छ नन्द ज्वाइँको जोडी चाहिँ कतिको सुहाएको जस्तो
अब सुहाउन त सुहाएको छ, अब अहिले सुहाएर भएन, पछि लाइफ टाइमसम्मको लागि सुहाउनु पर्यो, त्यही नै हो।
गाली गर्दै हुनुहुन्थ्यो त अघि नै, यो छोडिदिनु विवेकलाई भन्दै हुनुहुन्थ्यो तपाईँ।
सिनमा त्यस्तै थियो अनि त्यस्तै डाइलग।
के छ, बदमासी गर्नुभयो क्या ज्वाइँ र नन्दले?
दुवैजना अल्लारी अल्लारी हुनुहुन्छ नि त अहिले, अब प्रेम सम्बन्धमा हुनुहुन्छ, अब बिस्तारै बुझ्ने भएपछि पछि परिपक्व भएपछि अब बिहे भनेको कुरा छिटो आत्तिएर गर्नु हुँदैन नि त। त्यो
पछाडि कर्सामा डेटिङ बस्दाखेरि तपाईँले भेटाउनु भयो नि है अस्ति होइन?
त्यही भएर रिसा होला।
हो, भेटेको त भेटेको, तर सिनमा भेटेको हो,
त्यही भएर
सिनमा होइन, पानी लिन जाँदाखेरि भेटेको, पानी लिन जाँदाखेरि मेरो छोरी पानी लिन गएको,
रियलमा।
हजुर।
यो अब बुहारी भन्नु कि अहिलेसम्म मलाई त बहिनी नै भन्नुपर्छ होइन। तिमी पनि भेट्न गएको कि नटारिकन भन। तपाईँले
यो पानी लिन गएको मान्छे प्रेममा चुर्लुममा,
चुर्लममा बाल्टी नै खाली घरमा आउँदाखेरि,
पोखरीमा पानी डुबाउनु पर्ने गाई डुबाउनु पर्ने ठाउँमा उहाँहरू प्रेममा खालि।
घरमा बाल्टी नै खाली, कस्तो माया गरे।
खोरो लागेको।
यो माया चाहिँ
यस्तो माया कहिले भएको छ तपाईँहरूको?
तपाईँको जीवनमा यस्तो माया कहिले भएको थियो, महसुस गर्नुभएको थियो तपाईँ?
अब हाम्रो पालामा बिहा गर्दाखेरि त मेरो बुढी अहिले माइत जानु भएको छ, उहाँ चाहिँ हामीले बिहा गर्दाखेरि त बुढीको मुखै हेर्न पाएनौँ। एकैचोटि त्यो घरमा आएपछि मात्रै हेरेँ, बुढी काली थियो कि गोरी थियो कि कस्तो थियो, तर राम्रै रहेछ, एकदम राम्रो। हाम्रो पालाको कुरा गरेँ मैले, अब अहिलेको पालाको त होइन, पहिला केटाकेटी पहिल्यै भेट्छन् बाउआमाले भन्दा पनि, जमाना परिवेश परिवर्तन भएर गएको छ। हामीले त एकैचोटि घरमा आएपछि मेरो बुढी कस्तो रहेछ, न दाँत पनि थियो कि थिएन, यसो हाँसी दाँत पनि रहेछ।
के छ अन्जु त अलिक काली काली छन् फेरि, तपाईँले स्वीकार हुन्छ नि बुहारीलाई सहजै?
अब भन्न त नहुने, काली पनि मेरो बुहारी चाहिँ दिलवाली छन्
हो अन्जु
धन्यवाद।
त्यही डर थियो होला नि, छोरा यति राम्रो छ फेरि बुहारी काली ल्यायो भने त जोडी नै नमिल्ला भन्ने होइन
होइन, उहाँको आमा पनि त काली हुनुहुन्छ नि। हामी चाहिँ गोरा छौँ, हेर्नुहोस् हाम्रो परिवार
भनेको।
काली भएर के हो त? त्यही काली होइन हजुरको छोराले मनभित्र राखेर यति धेरै माया गर्नुभएको छ। छालासँग माया गर्ने होइन नि त, मनदेखि हो माया गर्ने। किन हजुरले काली भन्नुभएको?
होइन। काली भनेको यस्तो क्या, देवी पनि त कालीको रूप हो नि त होइन। कालीको रूप, देवीको कालीको रूप भएर हजुरको छोरीमा पनि देवीको लक्षण छ क्या
फेरि तपाईँलाई कौवा र बकुल्ला भन्ने डर त छैन नि यहाँ फेरि कौवाको परिवार र बकुल्ला
होइन। हामी कौवा र बकुल्ला तपाईँलाई कस्तो लाग्छ? उहाँलाई नै सोध्नुपर्छ।
आमा ठ्याक्कै अब
आँखा तर्नुहुन्छ
रिसाइरहनु भएको
कौवा पनि बकुला पनि मन मिलेर एउटै भएपछि सकिहाल्यो नि,
ए भाउजू भनिदिनुहोस्, उहाँ अलिक कडा हुनुहुन्छ भाउजू।
होइन, आमाले भनेको ज्वाइँ छोरीको मन मिल्यो भने हाम्रो सहमति छ
सक्यो हो। हामी खुसी छौँ, छोरीको खुसी नै हाम्रो खुसी हो।
होइन। अब छोरीसँग जोड्यौँ न थोरै,
आमा त कडा हुनुहुँदो रहेछ त अन्जु।
ए बबाल हुनुहुन्छ हौ।
कहिले काहीँ भेटाउनु भएको छैन उहाँहरू त डेटिङ बस्दाखेरि आमाले चाहिँ नि लपेटा लगाएका छन्।
होइन यो डेटिङ के अरे, डेटिङ
ड्याङ ड्याङ।
डेटिङ तपाईँहरू दुईजना प्रेम प्रेमिका बसेको बेला उहाँले खेला पाउनु भएको छैन, रङ्गियाल भेटाउनु भएको छैन?
डेङ्टिङ भनेको, डेटिङ भनेको बुझेँ होइन, त्यो यसो डेटिङ भनेको चाहिँ बुझेँ, त्यो डेङ्टिङ भनेको बुझेन कि।
होइन, डेटिङ भनेको तपाईँको ध्यान कता छ? त्यो प्रेमीतिरै हो क्या हो ध्यान?
डेङ्टिङ भनेको चाहिँ के हो भनेको
डेटिङ डेटिङ
डेन्टिङ भनेको लुकेर भेट्नेलाई डेन्टिङ भन्छ, तिमीले बिगार्यौ नि मायालाई, त्यसमा डेन्टिङ हो।
डेटिङ भन्छ।
डेटिङ भनेको हाकाहाकी देखादेखि गरेर पार्कमा जाने डेटिङ भन्छ।
त्यही बुझेन कि डेङ्टिङ भनेको के हो भने।
यो घर
तपाईँले आफ्नो प्रेमीलाई अहिलेसम्म प्रपोज गर्नु भएको छ? अब त सिरियलमा त तपाईँ के छ
अब गर्ने हो।
गरिदिनु नि त आज।
अहिले केही छैन।
खै एउटा फुल ल्याऊ त।
होइन कि माया छैन क्या तपाईँलाई विवेकजीको?
माया त मनमा हुन्छ त। के हातमा फुल दिएर I love you भने मात्र
फुल गाँस्ने सम्बन्ध गाँस्ने भए यो बाउको छ मेरो छोरालाई लगाइदियो। मायामा होइन जे जे पनि माया हुन्छ ल लगाइदियो मेरो छोरालाई। आजबाट स्वयम्वर भयो।
के गरे?
सम्झिन्ज्यू हुन्छ?
अब छोरीले ज्वाइँले मान्नुहुन्छ भने मेरो त स्वीकार छ।
ल ल ल ल।
अब तपाईँहरूले मात्रै मानेर भएन, मैले मात्रै मानेर भएन, अन्जुले मात्रै मानेर भएन, हाम्रो यता जेठान साहब पनि हुनुहुन्छ त। हेर्नु त अघिदेखि होला लुकाएर बस्नु भयो तपाईँहरूले। हाम्रा मिनबहादुर सर होइन।
नमस्कार सम्पूर्णमा। यो विशेष गरी एउटा क्यारेक्टरको हिसाबमा जेठान साहब, ज्वाइँ साहब, बहिनी साहब हो। वास्तविक त के हुन्थ्यो, यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो जुना टेलिसिरियल को लागि तपाईँहरूले यति धेरै साथ सपोर्ट दिनुभएको छ, यहाँसम्म आइदिनु भयो, धेरै खुसी लाग्यो। कुराहरू अब त्यही अब जति पनि हुनुहुन्छ सबैले जुना सिरियल हेरेर कस्तो लाग्छ हाम्रो यो कथालाई एकचोटि प्रतिक्रिया दिनु होला।
तपाईँलाई बहिनी ज्वाइँको जोडी चाहिँ कस्तो लाग्छ के?
जोडी त होइन सर, त्यो जोडी त राम्रै लाग्छ।
के तयार हुनुहुन्छ तपाईँ बहिनी दिनलाई ज्वाइँलाई?
होइन, त्यो अब भाग टु भाग आउँदै गर्दा अब दिन्छ कि के हुन्छ त्यो थाहा हुन्छ पछि।
अहिले भन्नुहोस् न, अहिले ठ्याक्कै तपाईँको विचार के छ, भित्री मनमा के छ तपाईँको?
अहिले त भित्री मन मेरो खाली छ सर, केही छैन।
कालो हो कि के फेरि केही पनि छैन। गेम खेल्ने हो कि पछि गएर?
केही छैन सर। अहिले एउटा त्यो क्यारेक्टरको हिसाबमा उनीहरू प्रेम सम्बन्धमा हो। अब त्यो दिने नदिने अब कति भाग कतिौँ भागमा हुन्छ त्यो पछि थाहा हुन्छ।
तपाईँ पनि धेरै भाग्यमानी हुनुभएको रहेछ, कहिले कसलाई ज्वाइँ भन्न पाउनुहुन्छ, कहिले कसलाई ज्वाइँ भन्न पाउनुहुन्छ होइन?
होइन सर, त्यो कथा अनुसार हो ज्वाइँ भन्ने भने होइन, त्यो वास्तविक ज्वाइँ त अहिले नै कहाँ हुने हुन्न।
हुन त हुनुहुन्छ, कहाँ हो कहाँ
हुन त हुनुहुन्छ, कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ, जाँदै नि एउटा क्यारेक्टर हिसाबमा।
होइन, कमलजीसँगको सम्बन्ध छुट्यो भन्ने छ नि, पहिलो ज्वाइँसँग के भएको बहिनी?
होइन होइन सर, त्यस्तो होइन, त्यो एउटा गीतमा मात्रै सीमित हो होइन। त्यही कुराहरूलाई अब फेरि फेरि गरिरहनु पनि खासै राम्रो लाग्दैन। उनीहरू आफ्नोतिर व्यस्त हुनुहुन्छ, हामी आफ्नोमातिर छौँ होइन। एउटा गीतको सुटिङमा हो, म पनि त्यहाँ स्वयंमै थिएँ।
तपाईँले त कन्यादानै गर्नुभएको नि त्यहाँ आँगन खोलेर।
होइन सर, कथा अनुसार हो नि त सर, त्यो अब कहाँ कन्यादान नि त्यस्तो हुन्छ त अनि, त्यस्तो होइन नि सर।
अन्जुलाई चाहिँ किन रिस उठिरहेको छ कि यो कुरा गर्दा?
होइन, मलाई रिस चाहिँ किन उठ्नु, एउटै कुराले 10 खेरी दोहोऱ्याएपछि त रिस सबैले उठिहाल्छ नि।
फेरि यस्तो छ नि त, उहाँको नयाँ हुनुहुन्छ, फेरि पुरानो कुरा गर्दैछु नयाँ भड्किन्छ भनेर हो कि, त्यो पनि त समस्या छ नि।
तपाईँ धेरै नहाँस्नु है, अहिले दाडा पनि हाँस्न लागेको थियो, अगाडिको दाडा फुस्किलान् फेरि।
कसको एकजनाको मात्र भएको छैन, मैले सबैको भएको।
अब यो हाम्रो चाहिँ यस्तो के, यो जुना फिल्मको जुन डाइरेक्टर साहब हुनुहुन्छ गणेश सर, गणेश सरले चाहिँ अब यो कथालाई कसरी कहाँ लगेर कथा ठोक्काउनुहुन्छ, कता अब उहाँको हातमा छ यो प्लेन, उहाँको हातमा छ, हामी त पेसेन्जर हो बसिरहेछौँ। अब कस्तो रूपमा हामीले प्ले गर्नुहुन्छ सरले, गणेश सर पनि त हामीसँगै भइदिएको भए चाहिँ हामीलाई बेटर हुन्थ्यो। हाम्रो निर्माता नै नहुँदाखेरि हामी बाउ बिनाको टुरो भएका छौँ। उहाँ एकछिन आइदिएर पाइलट नभएको प्लेन चढाए जस्तै भयो।
ओके, उहाँको के छ अब, कहिले बिहे हुँदैछ उहाँहरूको?
हाम्रो ल निर्देशक साहब यता हुनुहुन्छ।
स्वागत छ तपाईँलाई।
नमस्ते सबैजनालाई।
ल गणेशजी ठ्याक्कै भनिदिनु, कहिले बिहे गरिदिनु दुईजनाको?
बिहे त आजै लगेर गएको राम्रो हो। अब जाने कि नै जाऊ कि, यो अवसर कहिले पनि आउँदैन र।
दुबोको माला ओइलाइसक्यो अरे उता सिलाएर राखेका।
हो, जिन्दगीमा एउटासँग प्रेम हुन्छ, अर्कोसँग जिन्दगी जान्छ, यो कुरा थाहा छ। एउटासँग चर्चा छ, अर्कोसँग परिचर्चा हुनुपर्छ। जाने भए गइहाल, मबाट छुट्छ, अरू कुरा त्यही हो।
अनि दाइले पनि ओके भनिसक्नु भयो, बहिनीको खुसीको लागि म जे पनि गर्न तयार छु।
यस्तो छ, अब उहाँको भनाइ मात्रै हो। अब कथामा त मरिगए पनि नदिने भन्ने चाहिँ भिजन छ उहाँको, लङ टाइम भिजन। कसरी हुन्छ जुना र विवेकलाई अलग गरौँ भिजन उहाँको, त्यही भिजन अनुसार उहाँले चाहिँ काम गराउनु भएको छ।
तपाईँले भगाउन सक्ने दम छैन तपाईँसँग?
अब भगाउने आँट मैले लगभग लगभग 2-3 भागमा सायद कथा मार्फत गरेँ होला। भगाए पनि आजको पछाडिबाट गएर जेठान साहबले लात्तेले भक्क हानिदिएर तनावग्रस्त रूपमा फेरि पनि बहिनीलाई चाहिँ अब लिने चाहिँ हुन सक्ने सम्भावना हो, त्यही नै भन्न चाहन्छु।
घाइते बनाइदिनु भयो तपाईँले।
अब भगाउन चाहिँ अब त्यति जरुरत पनि छैन जस्तो लाग्छ मलाई होइन। यो डाइरेक्टर साहबको भिजनबाट कथा के छ होइन, त्यो अनुसार त हो नि। अब हामी रियल लाइफ भन्दा पनि अब होइन रियल लाइफतिर गरौँ न, के छ र।
भन्नुहोस्, समस्या तपाईँको देखेँ, अरू कसैको देखिएन, परिवार पनि राजी, तर तपाईँ चाहिँ अवरोध बन्नु भएको रहेछ।
मैले त अब यस्तो हो, अब म पर्दा पछाडिको कलाकार हो, त्यो हिसाबले गर्दा मैले कथालाई कसरी बलियो बनाएर अगाडि लानुपर्छ भन्ने चाहिँ ध्यान दिन्छु। अब यिनीहरूको कथा कस्तो भने अब बुवाआमा हुनुहुन्न उसको खासमा भन्यो भने अहिले हामी फ्ल्यासब्याक खिचिरहेको मैले एक भाग दुई भाग तिन भाग चार भागसँग। यो बुवा आमा नभएको कथा घरमा दाइ भाउजूसँग हुर्केर बसेको एउटा नितान्त चेलीको कथा हो। त्यो भएको आधारले गर्दाखेरि ऊ एउटा अहिलेको प्रेममा रूपमा उहाँहरू दुईजना छन्, तर त्यो कथाले गर्दा पछि नहुन सक्छ सम्भावना। कसैको बाआमाको एउटा सपना हुन्छ कि छोरीले एउटा राम्रो घरबार गरोस्, राम्रो घर जोडेर खाओस्, छोरीको घर र भविष्य राम्रो बनोस् भन्ने हुन्छ। त्यो बामाले घर छाडेर आफ्नो संसार छाडेर गइसकेपछि दाइ भाउजूको साथमा बसिसकेपछि त्यो नहुन सक्छ, त्यो कथामा आधारित छ। अब यिनको जहाँसम्म लाग्छ अब कथामा भोलि के हुँदै जान्छ भरिसक त अब उनको दुइटाको मिलोस् भन्ने चाहन्छु म।
एक्कासी किन अन्जुको फेसको चाम नै घट्यो नि त अघि मालदाईको कुरा गर्ने बित्तिकै?
होइन
भनेको खुलेर बोलिरहनु भएको थियो, एक्कासी स्याड हुनुभयो नि त तपाईँ त।
खुलेर बोल्त रहेको छु त, कसरी बोल्नु अब?
आँखाभरि आँसु पार्नु भएको छ,
कहाँ आँखाभरि देख्नु भएको
आँखा रसाएका छन् तपाईँको।
भनेपछि तपाईँले आँसु ल्याएर हालिदिनु भयो।
होइन, मलाई त्यो आँसु हाल्न आउँदैन मलाई।
त्यही हो, त्यही हो भनेपछि कुरो बुझ्यो।
तपाईँहरू बरु रुनको लागि आइड्रपहरू प्रयोग गर्नुहुन्छ होला।
होइन त्यस्तो छैन, हाम्रो त रियल आँसु आउँछ।
ल अहिले झारेर देखाइदिनु त।
अहिले किन झारौँ भने के मिडियाको अगाडि एकान्त ठाउँमा झार्ने हो नि त।
ए भनेपछि एकान्तमा रुनुहुन्छ अन्जु? एकान्तमा चाहिँ किन रुनुहुन्छ त?
एकान्तमा किन केही नै यत्तिकै काम सम्झेर आफ्नो।
जस्तो तपाईँ अहिले होइन एउटा एकदम प्रख्यात गायिका, दोहोरी पनि उस्तै मिठो गाउने होइन, अब गायिका मान्छे किन सिरियलतिर आएको होला, आफ्नो कला त गायिकातिर हो नि, किन चर्ती कला देखाउन गएको होला भन्ने आरोप लागेको छ तपाईँलाई। एक दुईवटा कमेन्ट मैले पढाएको थियो, के छ के भन्नुहुन्छ उहाँहरूलाई?
म उहाँहरूलाई त के भन्नु र, धन्यवाद भन्छु तिनलाई त, कहिले नराम्रो भन्दैन। किनभने म त्यो अब कस्तो हुन्छ भने त्यो अब हामीले त एउटा त्यो कस्तो के भन्ने के दाइ,
खै यो के भन्ने, अब कलाकार
होइन,
म के भन्ने होइन,
हो।
तपाईँ त लाइभ दोहोरीमा यस्तो अब्बल हुनुहुन्थ्यो, लाइभ दोहोरीबाट धेरैले चिनेका हुने तपाईँसँग गाउने क्षमता छ, तर अभिनयतिर गएर अलि ऊ गर्न ट्र्याक छुन लाउनु भयो कि भनेर त्यो अनुसारको चित्त दुखाएर लेख्नु भयो होला सायद।
त्यो यस्तो हो कि बुझ्नेहरूले कसरी बुझ्छन् त्यो थाहा छैन होइन। किनभने आफआफ्नो कामले आफआफ्नो कर्म गर्नुपर्ने हुन्छ होइन। कलाकारी क्षेत्र भने एकै क्षेत्रमा मात्रै माथि पुग्न सकिँदैन। मान्छे के अरे आफ्नो पेटको लागि जे पनि गर्न सक्छ कि मान्छे होइन। त्यसो भने आफूले कर्म गर्दै जाने हो। त्यही भएर अब अरूले चाहिँ कसरी बुझ्छन् त्यो थाहा भएन। मैले चाहिँ के सोध्छु भने चाहिँ आफूले एउटा मान्छे भएर जन्मिएपछि होइन सबै काम गर्नुपर्छ क्या, मलाई त्यही लाग्छ। त्यो अरूले कसरी सोध्छन्, त्यो कसरी बुझ्छन्, त्यो मलाई
I don't care.
भनेको काग कराउँदै रहेछ, पिना सुक्दै रहेछ, घोडा लम्किँदै गर्छ, म आफ्नो कर्म गर्छु, कमेन्ट जेसुकै गरौँ मतलब छैन, तपाईँको त्यही आशय।
Same to you.
Same to you.
ल,
जस्तो अहिले सामाजिक सञ्जालमा अब धेरै छोरी मान्छेहरू खुलेर बोल्न थालिसक्नु भएको छ, आफू पीडामा भए, फलानुबाट म यसरी हेरेसमेन्ट भएँ अथवा फलानुबाट मलाई यस्तो टर्चर भयो भनेर खुलेर बोल्न थालिसक्नु भएको छ। अन्जुको अघिको जुन रोए पनि एकान्तमा रुन्छु नि भन्दै गर्दा चाहिँ तपाईँ पनि त्यस्ता चिजहरूमा हुनुहुन्थ्यो कि अथवा तपाईँ खुलेर म पीडा भएर तपाईँले भन्न सक्नु भएको छैन कि यी चिजहरू चाहिँ खुलेर भनेको राम्रो हो नि त?
मनमा धेरै पीडा छ कि भन्ने जस्तो आशय बुझ्यो हामीले।
होइन खुलेर भनेको अलि चिसोले हो नि त, पानीले भिजेको बेला चिसो लाग्यो अनि त्यही भएर टोलाएको एकछिनमा।
भनेको तपाईँको भित्री मनमा चाहिँ केही न केही पीडा चाहिँ छ,
त्यही हो।
केही चाहिँ छ है,
तर एकान्तमा रुन्छु, तर सामाजिक सञ्जालमा चाहिँ देखाउन्न फेरि, किनकि भोलि ट्रोलको विषय म बन्छु भन्ने रहेछ।
यस्तो हो, अब भित्री मनको कुरा त कसले बुझ्छ के, हजुरले कोट्याउनु जति कोट्याए पनि होइन।
बोल्नेवाला छैन हो।
हजुरहरू मेरो मनभित्र पस्नु भएको त छैन नि, कि मनभित्र गएर बुझ्नु भएको छ मेरो पीडाहरू?
छैन,
पीडाहरू त आफ्नो घर फ्यामिलीको, आफू कसरी अगाडि बढ्ने, आफूले के काम गर्ने, कसो गर्ने, यो काठमाडौँको सहरमा बसेर होइन भाडामा बसिरहेछौँ, हाम्रै काठमाडौँमा घर त छैन नि हौ, के पीडा हुँदैन होइन?
होइन, हाम्रो पनि छैन, हामी पनि भाडामा छौँ, भाडा तिर्नुपर्छ, खानुपर्छ, चल्नुपर्छ।
सबै त्यही भएर त हजुरले बुझ्नु पर्यो कि काठमाडौँको ठाउँमा कसरी बसिरहेछौँ, कसरी खटाइरहेछौँ।
त्यो बुझ्नु पर्यो क्या।
जस्तो अन्जु कार्यक्रमतिर हिँड्दै गर्दाखेरि कसैले तपाईँलाई कार्यक्रमतिर लिएर गयो भने चाहिँ होइन, कार्यक्रममा गएको पैसा चाहिँ आफू कुम्ल्याउने, तपाईँलाई चाहिँ 2-5 हजार मात्रै हातमा थम्याउने रे भन्ने खालका कुराहरू धेरै सुनिरहेको छु मैले अहिले।
यो कुरो यो त डेन्जर कुरा
के हो यो खास कुरा? यस्तो कुराहरू खुलेर भनेको राम्रो है, लुकाउनु राम्रो चाहिँ होइन।
होइन, त्यस्तो त्यो भन्ने मान्छे को त्यो मेरो अगाडि ल्याउनु क्या, म त्यही भनिरहेको छु।
हो भने पनि हो भनिदिनु।
मैले भन्ने मान्छे को त्यो मेरो अगाडि ल्याउनु क्या, मेरो सामान्य ल्याएर त्यसलाई बोल्न लाउनु क्या, मैले त्यस्तो भनेको छु भनेर।
होइन होइन, तपाईँले भन्नुभयो भन्ने कुरा होइन कि तपाईँ चाहिँ पीडित हुनुभएको छ कार्यक्रम।
मैले त्यो छैन, म त्यो भन्ने मान्छेले कसैले भनेर नै हजुरले सुन्नुभयो होला होइन,
उहाँले भन्नुभएको।
त्यस भनेपछि तपाईँले भन्नुभयो ल।
ल, कुरो यहीँ आयो। ल अब यही हो,
जाँदा जाँदा के भन्नुहुन्छ?
त्यही हो।
जाँदा जाँदा भन्नु।
ए जाँदा जाँदा
एउटा गीत, एउटा गीत।
एउटा गीत गाउनु हो।
होइन, हामी सिरियलको डायलग सुनाउँ न उहाँहरू दुईजना सँगै।
ल हो, दुईजना दाइ एकछिन यता आउनु ल।
ल ठिक छ, ल अब म चाहिँ अलि यता सरेँ। ल डाइलग
ओके ल दुईजनाका प्रेमिका
दुईजना पहिला पहिला प्रेमी बाल त।
तैँले मलाई नबोलाएर घाँस खान जान लागि मलाई किन नफर्केको आज?
त मलाई पर्खिँदै गर, बिहे गरौँ भन्ने मान्ने होइनस्,
अब बिहे गरौँ त मैले भनि त रहेको छु नि, तेरो दाइले आमाले मान्दैनन्, मलाई त पर्खिनु पर्छ नि कमसेकम।
त्यसपछि के हो?
हिँड आइज जाम।
ल एउटा चाहिँ म एउटा राम्रो डायलग बोल्छु है।
एउटा मिठो प्रेमिकल डायलग।
ल जुना, तसँग म प्रेम सम्बन्धमा बसेको 2 वर्ष पुग्न आँटेको छ। जुना, तसँग म प्रेम सम्बन्धमा बसेको 2 वर्ष पुग्न आँटेछ। तँलाई भेटेपछि मलाई यस्तो लाग्छ कि जिन्दगी एउटा कविता हो जसको पहिलो हरफ त होस्। तँलाई पाउने भनेर मैले सहरमा पाएको जागिर पनि छोडेँ, आएँ गाउँमा, तर तेरो दाइले मान्दैनन्। त यदि आँट्छस् भने भगाएर बिहा गरौँ म, के छ विचार?
दाइ भाउजूले पनि त मान्नु पर्यो के अरे, हाम्रो एक कुरो कुराले हुन्छ,
ठिक छ त दाइ भाउजू दाइ भाउजू भन्दै बरु बस, म अर्की केटी उठाएर हिँडिदिन्छु, मान्छेस्?
त्यो त आफ्नो सोच हो।
ल धन्यवाद, यति नै थियो आज, त्यति रिहर्सल थिएन।
ल thank you, thank you, ल thank you.
Okay, Juna serial कहिले कसरी हेर्न सकिन्छ यो सर? यो सिरियल बनाउनुको उद्देश्य के हो यो सबै कुरा तपाईँमा?
जुना सिरियलको उद्देश्य चाहिँ एउटा पारिवारिक कथामा आधारित हो। मैले अघि नै भनिहालेँ, एउटा नितान्त टुरीको कथा हो। बुवाआमा हुनुहुन्न, त्यसमा कथामा आधारित छ। प्रत्येक मङ्गलबार बेलुका 7 बजे जीविका इन्टरटेनमेन्ट युट्युब च्यानलबाट प्रसारण हुन्छ। सबैले हेरेर माया गरिदिनु होला। त्यो भन्न चाहन्छु। जुना विवेकको एउटा कथा छ, दाइ भाउजू हुनुहुन्छ, आमा हुनुहुन्छ, यसैमा कथामा आधारित छ। बाँकी त अब कथा हेर्दै जानुहोस्, बुझ्दै जानु होला, त्यही नै हो।
ओके अन्जु एउटा गीत सुनाऊ अन्तिममा, किनकि आज एकदम प्रेमिकल गीत सुनाउनुहोस् है, सँगै प्रेमीसँगै हुनुहुन्छ नि तपाईँ, रमाइलो रोमान्टिक पारामा।
अर्कै बस्यो बिहेको जग्गेमा, सानो तिमी रहेनछौ भाग्यमा, चोटै चोट दियो नि मायाको बदलामा, मलाई खोज्दै नहिँड्नु है सानो, कुन दिन भेटिन्छु म वृद्धावस्थामा, मलाई खोज्दै नहिँड्नु है सानो, कुन दिन भेटिन्छु म।
डेपुटी गर्नुभएको
दाइ मैले भने नि यो हाम्रो कस्तो हो भने अहिले हाम्रो आफ्नै यहाँ कामहरू भइरहेछ होइन। एउटा कुरा म हजुरलाई भन्न गएँ होइन, त्यो गइसकेको कुराले फेरि नजोड्नु के, बिन्ती छ के, त्यो दरार सरार त्यो सबै भइसक्यो त फेरि किन ल्याउनु पऱ्यो क्या त्यसलाई बिचमा।
बिचमा के सम्बन्ध के दरार आएको अहिले?
सकिसक्यो, आइसक्यो हिजो अस्ति।
मैले आफ्नो राम्रो काम गरिरहेको छु, मैले गीतदेखि लिएर मेरो आफ्नो सिरियल होइन, त्यो गएको कुराले फेरि नल्याउनु के।
होइन कमलजी त बोलिरहनु भएको नि त, त्यही भएर
त्यो बोलिराख्नु भयो होला त्यो छुट्टै कुरा हो, हजुरसँग बोल्नुहुन्छ होला नि त।
मिडियामा कहाँ मसँग बोल्ने?
अनि त्यही त हो त, हजुर पनि मिडिया त हो के अरे, हजुरसँगै त बोलिरह होला नि।
होइन, हामीसँग बोल्नु भएको छ, टिकटकमा देखेको हामीले,
अनि टिकटकमा देखेपछि देख्यौ त, आँखा रहेछ नि हेऱ्यौ तिमीले।
तर तपाईँ बोल्न चाहनुहुन्न, त्यही हो कुरा होइन?
तपाईँ धेरै नबोल्नु त, यस्तो बोल्नुहुन्छ भने आफै लिनु के तपाईँ यार।
होइन अन्जुजी तपाईँ अन्तबाट छोडेर भाग्नु नखोज्नुहुन्छ है। हस्, त्यसो भने जुना सिरियल मङ्गलबार बेलुका 7:30 बजे, 7 बजे
7 बजे हो, जेबीके इन्टरटेनमेन्टमा हेर्नु होला, बाँकी कुरो त्यही हो।
7 बजे
Thank you, thank you, ल thank you, धन्यवाद।
पछि गरौँला।
बाँकी कुरो पर्सि अर्कोमा गरौँ ल।
ल।